नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी वडाको समग्र विकासका लागि थालिएका प्रयास, चुनौती र आगामी योजनाका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि रोल्पाको रुन्टीगढी गाउँपालिका 8 का वडा अध्यक्ष तथा वडा सरकार प्रमुख तुलसी पुन हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँसँग मेरो पहिलो पटक कुरा हुँदैछ होइन?
हो,
तपाईँ एउटा महिला मान्छे जति बेला वडा सरकारको रूपमा वडामा विजयी हुनुभयो वडा अध्यक्षका रूपमा, त्यस बेलाको क्षणलाई कसरी सम्झिनुहुन्छ अहिले?
हजुर हजुर, एकदमै चुनौतीको रूपमा सम्झिन्छु। अहिलेको चुनावी माहौल त्यति सजिलो छैन हैन, त्यो भावनाले धेरै
त्यस बेला चुनाव जित्छु भन्ने लागेको थियो अवस्था हेर्ने बेला?
अब फिल्डमा आइसकेपछि जित्छु भन्ने त भइहाल्छ हैन, त्यो सँगसँगै पराजित पनि भइन्छ कि भन्ने चिन्ता त हुन्छ नै।
तपाईँ जति बेला अध्यक्षमा जित्नका लागि जनताको घर घरमा भोट माग्दै जानुभयो, त्यति बेला गरेका बाचाहरू, प्रतिबद्धताहरू अहिले पनि याद छ?
हजुर छन्, तिनैलाई टेकेर नै कार्यक्रम तथा योजनाहरू तय गर्ने गरिरहेको छ।
के गर्नुभएको थियो त्यति बेला? तपाईँले जति बेला योजनाहरू एउटा बनाउनु भएको थियो, म जिते भने यस्तो गर्छु भन्ने खालको, त्यो मध्येको एउटा योजना भन्नु न मलाई, के भन्नुभयो त्यस बेला?
हजुर,
के थियो?
एउटा मात्रै योजनाहरू धेरै थिए हैन, ती कतिपय कुराहरू पूरा भइसकेका छन् र हुने प्रक्रियामा पनि छन् हैन।
कति छन् अरू भन्नु?
सबै कुराहरू पूरा नहोला तर गर्ने प्रयास चाहिँ गर्नुपर्छ। मैले त्यति बेलाको एउटा मात्रै योजना सम्झिने हो भने अहिलेको यो अवस्थासम्म पनि मेरो रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 मा एक घर पनि बत्ती बलेको थिएन। बत्ती चाहिँ बाल्ने अर्को कुरा एकदमै भौगोलिक रूपले विकटता मानिने डाँडा पाखामा चाहिँ छरिएर रहेको बस्ती, पानी स्रोत चाहिँ नभएको हैन, यसैलाई पनि पानीको विषयमा पनि गर्छु भन्ने चाहिँ थियो। अन्य कुराहरू पनि छन्, विद्यालयका कुराहरू हैन, शिक्षण सिकाइका कुराहरू, स्वास्थ्यका कुराहरू, त्यहाँका महिलाको जनचेतनाका कुराहरू, त्यहाँका किशोर किशोरीहरूका लागि गर्नुपर्ने आवश्यकताका कुराहरू चाहिँ थिए।
जस्तै अरू स्वास्थ्यका कुराहरू भनेको अहिले अब धेरै कामहरू सम्पन्न भइसकेका छन्, किन 3 वर्ष क्रस गरिसक्नुभयो।
हो, अहिले विद्युतीकरण पनि पूर्ण रूपमा हुँदैछ हैन। खानेपानीका कुराहरू पनि कतिपय ठाउँमा योजनाहरू बन्दै गरेका छन्। कतिपय योजनाहरू करोडौं रुपियाँ परेर पनि त्यसको कारणवश कार्यान्वयन गर्न सकिएको छैन हैन। गत वर्ष धेरै चाहिँ योजनाहरू पारिएका थिए, ती मध्येमा धेरै चाहिँ काम भइरहेका छन्।
अब प्रत्येक वर्ष गाउँपालिकाबाट वडामा कति बजेट विनियोजन हुन्छ, प्रदेश र सँगै सरकारसँग कसरी समन्वय गर्दै आउनु भएको छ?
हजुर, प्रदेश र सरकारसँग समन्वय त समग्र चाहिँ पालिकाले नै गर्ने हो हैन, र पनि आफ्नै तर्फबाट पनि गरिएका कुराहरू उदाहरणहरू छन्।
धेरै कामहरू गर्नु भएको छ भनेको प्रदेश सरकारबाट सङ्घीय सरकारबाट बजेट तपाईँले त्यहाँ त्यो वडामा पार्नुभयो
हो, समग्रमा रोल्पा जिल्लामा वडागत हिसाबले हेर्ने हो भने धेरै चाहिँ योजनाहरू पार्न सफल मेरै वडा छ होला अहिलेसम्म।
भनेको तपाईँको वडा 1 नम्बरमा पर्छ विकासको दृष्टिकोणले, होइन त?
हो हो
धेरै कामहरू भएको छन् त्यहाँ। अब तपाईँले एउटा खोलामा पुल बनाउँदै गरेको केही समय पहिला चर्चामा आएको थियो, जहाँ बजेट छैन, जहाँ वर्षेनी विभिन्न नागरिकहरूको अकालमा बगेर ज्यान जान्छ भन्ने खालको पनि कुरा आउने गरेको थियो।
हो हो,
त्यो खोलाको लागि पुल बनाउन सकिएन अहिलेसम्म?
त्यो खोलाको लागि पुल बनाउने प्रयासहरू धेरै भए हैन, त्यो ओडाको र पालिकाको पहुँचभित्र थिएन। त्यो भावनाले हामीले चाहिँ प्रदेश र संघमा विभिन्न योजनाहरू विभिन्न समयमा लगेर गइरहेका थियौँ, त्यसको सम्बोधन पनि भएको हो। तर अहिले आएर यो यति बेला चाहिँ त्यो बजेट कटौती भएर गइसकेपछि हामीले अब त्यसको विकल्प खोज्यौँ हैन, के गर्ने त यसको चाहिँ हामी सरकारको मुख ताकेर बस्दै गर्दाखेरि यहाँका स्थानीयले वर्षेनी चाहिँ यस्तै समस्याहरू झेल्दै गर्नुभन्दा त्यसको केही विकल्प खोजौँ न भन्ने उद्देश्यले लागेका हौँ। लाग्दै गर्दाखेरि हाम्रो योजना के मात्रै थियो भने बाँसको पुल बनाएर मान्छेहरू सहज रूपमा वारपार गर्नलाई सहज होस् भन्ने अर्थमा लागेका थियौँ। त्यसपछि हामी त्यहाँ लागिसकेपछि धेरै चाहिँ सहयोगी दाताहरू, श्रमदाताहरू जुटिसकेपछि उहाँहरूकै सरसल्लाहमा सहयोगमा हामीले चाहिँ अर्को चाहिँ पुल बनाउन थालेका हौँ।
भनेको त्यो खोलामा जो ग्वार खोलाको रानीबास होइन, त्यहाँको खोलामा पुल बनाउनको लागि कति बजेट विनियोजन भएको थियो र कहाँबाट भएको थियो?
हजुर हजुर, सङ्घ स्थानीय पूर्वाधारबाट 1 करोड 70 लाख रुपियाँ भएको थियो
तर त्यो बजेट पछि कटौती भयो, कारण के रहेछ, के बुझ्नुभयो?
कटौती। मलाई लाग्छ यिनै कुरा गर्दाखेरि कतिपय समाजमा चाहिँ कतिपय मानिसहरूलाई अलि अपच जस्तो भइराखेको छ हैन। मैले बुझेको चाहिँ राजनीतिक प्रतिशोधका कारणले एक दलले सरकार सत्तामा हुँदै गर्दाखेरि विनियोजन गरेको बजेट अर्को दल सत्तामा हुँदै गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्न नमानेको बुझेको छु।
भनेको रातो किताबमा बजेट परिसकेको थियो, तपाईँले देख्नु भएको थियो कि सुन्नु भएको थियो?
परिसकेको थियो। त्यसको देखेको कुराहरू हुन्, आफूले कैयौं दुःखहरू प्रयासहरू गरेका कुरा हुन्, त्यो यथार्थ हो होइन। त्यसको लागि चाहिँ बजेटहरू पार्नका लागि गरेका कैयौं चाहिँ प्रयासहरू छन्, त्यो असफल भयो।
तर ती सबै असफल भए।
भइसकेपछि
भनेको राजनैतिक प्रतिशोधका कारणले यो समस्या भयो होइन त?
मेरो बुझाइ लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई? किनभने
मैले तल्लो स्तरको चाहिँ एउटा ओडा सरकारको प्रमुख भएर यी समस्यासँग सामना गर्दै गर्दाखेरि यो समस्या आएको जस्तो लाग्छ मलाई। यति बेला यति हीनता बोध हुन्छ कि कति बेला होइन, आफूले गर्दा चाहँदा चाहँदै पनि यहाँ ठुलो शक्तिले चाहिँ गर्न नदिए जस्तो चाहिँ त्यस्तो भान भएको थियो। त्यसपछि हामीले यो कार्य थालनी गरिसकेपछि फेरि अहिले माननीयज्यूहरू आउनुभयो, मन्त्रीहरू आउनुभयो होइन।
ए त्यहाँ नै मन्त्रीहरू आउनुभयो, कहिले आउनुभयो?
हजुर, भौतिक पूर्वाधार मन्त्री आउनुभएको थियो अस्ति। अब असोजको महिना आएर यो पुलको शिलान्यास गरेर जान्छु भनेर भन्नुभएको छ। यो खुसीको कुरा हो, साँच्चीकै भइदियोस् आशा गरौँ।
भनेको साँच्चीकै तपाईँहरू पैसा नभएर पनि जनताको सहयोगमा हामी बाँचेको भने पुल बनाउँछौँ भनेर नलागेको भए सायद त्यहाँ मन्त्रीहरू आउनुहुन्थेन र बाचा गर्नुहुन्थेन होइन त?
त्यो पनि हो। अर्को कुरा यहाँ स्थानीयहरूले पनि एकदम प्रयास गरेर बोलाउनु भएछ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले सोच्नु भएको थियो कि यहाँ मन्त्रीहरू यहाँ आउनुहुन्छ भनेर?
नै मन्त्रीहरू आउनु नयाँ नौलो कुरा होइन, मलाई त्यो लागेर अनौठो अन्यथा लाग्ने कुरा होइन।
नै बढेको बजेट काट्ने व्यक्तिहरू तपाईँहरू जब काममा जुटिसकेपछि, जनताहरू जनश्रमदानमा जुटिसकेपछि आउँछन् भन्ने लागेको थियो?
नै मैले त आउनुहुन्छ भन्ने लागेको थिएन, यो चाहिँ अब सञ्चारकर्मीहरू जोडिनुहुन्छ लागेको थिएन होइन। नितान्त हामीले आफ्नो काम गर्न खोजेका थियौँ, त्यसमा चाहिँ सबैको साथ सहयोग भयो, मन्त्रीहरू आउनुभयो, आश्वासन दिएर जानुभयो, यो चाहिँ खुसीको कुरा हो।
अब अहिले काम कति भइराखेको छ त्यहाँ? अहिले नै काम भइराखेको छ?
काम भइराखेको छ, हिजो पनि काम गरेर आएको म होइन, अहिले पनि काम गर्न जाने हो।
तपाईँ अहिले यहाँ मसँग कुरा गरेर फेरि ती जाने हो तपाईँ?
फेरि जाने हो, एक घण्टामै पुगिन्छ। त्यो भावनाले हामी जति सक्यो समय मिलाएर लागिरहेका छौँ। अहिले खेतीपातीकै समय भएको हुनाले अलि धेरै चाहिँ जनशक्ति जुट्न गाह्रो भएको छ, तर अहिले यति बेला आज भोलिदेखि चाहिँ धेरै जनशक्तिको आवश्यकता परेको छ। त्यहाँ सेटिङका कुरा त्यो प्रक्रिया हुँदैछ, हिजो चाहिँ टेकाहरू अलिअलि बनाउने काम सुरु भएको छ। अब यो हुँदै गर्दाखेरि हामीसँग सबै ज्ञान नहुन सक्छ त्यो सम्बन्धी होइन, त्यो योजना त बनायौँ यसरी चाहिँ बनाउन भन्ने कुरा, त्यो सम्बन्धी ज्ञान दक्षता हामीसँग नहुन सक्छ। त्यो भावनाले यो यसै सूचना मार्फत पनि हजुर जोडिएर त्यसमा सहयोग गर्न चाहिँ अपिल गर्दछु।
अब तपाईँसँग त काम गरेर कुनै आर्थिक पनि छैन, त्यहाँ त अब वालहरू उठाउनु पर्छ होला, सिमेन्ट चाहिन्छ, बालु चाहिन्छ, ढुङ्गा त त्यही होला, बाँस चाहिन्छ होला।
छैन,
यसको आर्थिक व्यवस्थापन कसरी गर्नु भएको छ?
यस्तो छ, वाल चाहिँ उठिसकेका छ होइन। त्यो वाल कसरी उठ्यो भन्ने पनि कुरा गरौँ होइन। त्यो वाल हाम्रो त्यहाँ एउटा गाडी धनी हुनुहुन्छ के, यो तुलसीपुर 19 नम्बरको चूर्णबहादुर थापा भन्ने, उहाँले हामी लाग्दाकै दिन 20 बोरी सिमेन्ट र त्यसमा चाहिँ मसलाहरू उठाउनको लागि बाटा लगेर जानुभएको थियो। त्यसैबाट चाहिँ सुरु भएको हो। अहिले हामीलाई आर्थिकमा अलिकति समस्या आउँछ कि भौतिक सामानहरूको चाहिँ सामग्रीहरूको समस्या आउँछ कि भन्ने चाहिँ छैन। तुलसीपुर 19 नम्बरबाट हाम्रो यो कार्यक्रमै लगेर जानुभएको थियो होइन। त्यहाँको ओडा कमिटीका सबै चाहिँ व्यक्तिहरू 100 बोरा सिमेन्ट लगेर जानुभएको थियो, उहाँले हस्तान्तरण गरेर आउनुभयो। अनि हाम्रो यता रुन्टीगढी 8मै जन्म भएर यो बिजौरीमा बस्ने उद्योगी हुनुहुन्छ एकजना दाई होइन, मोहन गर्ती, उहाँले 52 बोरा सिमेन्ट सहयोग गर्नुभएको छ। त्यस्तै गरी 5 बोरा सिमेन्ट, 10 बोरा सिमेन्ट धेरैबाट सहयोग आएको छ। हामी खुसी छौँ, एकदमै ऊर्जा मिलेको छ हामीलाई।
भनेको धेरै हुन्छ कि सिमेन्ट अब?
सिमेन्ट अब हामीले के गरेका छौँ भने कमसे कम्तीमा पनि 200 बोरा सिमेन्ट चाहिन्छ भन्ने चाहिँ थियो होइन। त्यो भइसकेपछि त्यो पुरा करिब करिब भयो। भइसकेपछि अब के गरेका छौँ भने हामीले होइन, सहयोग गर्न सक्ने चाहिँ सहयोग गर्न चाहने सहयोगी दाताहरूलाई आवश्यकता अनुसार चाहिँ सामान माग्ने गरेका छौँ।
ए त्यसरी माग्नु भएको छ।
हो,
त्यो अब के चाहिन्छ? अब छटोट चाहिन्छ अब?
छठ पनि सहयोग पाएका छौँ हामीले। हाम्रो रुन्टीगढी गाउँपालिकाको चाहिँ इन्चार्ज हुनुहुन्छ नेकपा माओवादीको केन्द्रका, उहाँको गोविन्द पुन नजरले 49,000 बराबरको छठ लगिदिनु भएको थियो। त्यो अलि अपुग हुने भइसकेपछि फेरि बिजौरीका साथीहरूलाई नै भनेका छौँ र यहाँको चाहिँ नेकपा एमालेको चाहिँ हाम्रो वडा कमिटी अध्यक्ष हुनुहुन्छ, उहाँले कसैलाई भनेर फेरि सहयोग गर्नु भएको छ हामीलाई।
भनेको काम गर्नको लागि चाहिने निर्माण सामग्रीको अभाव छैन।
निर्माण सामग्रीहरूको अभाव छैन, हामीलाई आर्थिकमा पनि समस्या छैन। किन छैन भन्दा हाम्रो गाउँठाउँबाट विदेशमा बस्ने दुःख गरेर बस्ने आफ्नो पसिना बगाएको पैसाहरू पठाउनु भएको छ। कसैले 100, कसैले 50 उहीको पैसा गरेर 20-25 हजार पठाउनु भएको छ, कसैले चाहिँ अझै पठाउने उहाँहरूको अभियान चलिरहेको छ उहाँ। भने हामी यहाँ हामी मात्रै छैनौँ, हामीसँग जोडिएका यहाँ सम्पूर्ण राजनीतिक दल छ, यहाँका व्यक्तिहरू हुनुहुन्छ, यहाँका उद्योगी हुनुहुन्छ, यहाँका व्यापारी हुनुहुन्छ। त्यो भएर हामीलाई त्यसमा चाहिँ समस्या छैन। मात्रै के भयो भने समयले चाहिँ चुनौती दिइराखिदिन्छ कि जस्तो लागेको छ।
भनेको अब बर्खा लाग्न थाल्यो होइन, काम समयमा पुरा हुन कि भन्ने लागेको छ।
हो हजुर।
यसपटक तपाईँले त्यो बाँसको नै पुल बनाउनुहुन्छ, हिँड्ने बनाउनुहुन्छ, अहिले
बाँसको बन्दैन, सिमेन्टको बन्छ।
सिमेन्टै बनाउनुहुन्छ।
हजुर, बाँसहरू काटिरहेका छौँ। त्यो टेका लगाउनको लागि हिजो पनि धेरै बाँसहरू झारिएका छन्। त्यहाँ नजिकै चाहिँ बाँसहरू छन्, अलि माथि माथि भिरमा त्यहाँ बाँस काटेर चाहिँ झार्नुपर्छ। त
तपाईँले यस्तो कल्पना गर्नुभएको थियो कि यसरी सहयोग जुट्ला भनेर?
यो कल्पना बाहिरको कुरा हो।
अचम्म लागेको छ अहिले होइन?
अचम्म भन्दा पनि म खुसी छु। सबैको चासोको विषय रहेछ, सबै यो बाटोको लागि चिन्तित हुनुहुँदो रहेछ, सबैले साथ सहयोग गर्नुहुने रहेछ मलाई लागेको छ।
त्यस्तो केही एस्टिमेट गर्नुभएको छ कि यो सम्पन्न गर्दासम्म कति खर्च लाग्छ भनेर?
त्यस्तो छैन, सम्पन्न गर्दासम्म यति एस्टिमेट लाग्छ भन्ने हाम्रो अनुमान पनि गरेका छैनौँ,
भने अनुमान पनि गर्नु भएन। भनेको गाउँपालिकाबाट इन्जिनियर ल्याएर पनि एस्टिमेट गर्नु भएन,
गरेनौँ। हामीले त नितान्त हामीले श्रमदाताहरू सहयोगी दाताहरूको सरसल्लाहले चाहिँ त्यो गरेको हो। एस्टिमेट कसरी भयो भने हामीले त्योभन्दा केही तल, यो भन्दा धेरै वर्ष पहिला लगभग 58-59 सालतिर चाहिँ म बच्चै थिएँ त्यति बेला, त्यहाँ माओवादीले चाहिँ नेतृत्व गरेर जनश्रमदान मार्फत चाहिँ एउटा बनेको पुल छ, त्यो अहिले पनि राम्रो छ। त्यति बेला त्यो बाटो चाहिँ हामी पैदल हिँड्दाखेरि त्यो भिरबाट तल झर्दाखेरि एकदमै समस्या हुन्थ्यो हैन। तरकारीहरू ल्याउँदाखेरि कतिपय त्यहाँ के थियो भने हाम्रो गाउँठाउँको मान्छेले बाँसबाट बुनिने सामग्रीहरू बुन्ने र यहाँ आएर चामलहरू लगेर जाने, त्यसबाट साटेर गर्दाखेरि एकदमै त्यहाँको त्यो खोलाले आउजाउमा समस्या पुर्याएको थियो। त्यही कुरालाई मध्यनजर गरेर होला हैन, त्यही समस्याको समाधानको लागि होला त्यति बेला त्यो पुल बनेको थियो। मलाई त्यहाँ आएर गिट्टी बोकेर चिउरा र त्यो मिठाई खाएको याद छ, भेली खाएको याद छ।
भेली खाएको याद छ।
त्यो भिरको बाटो आएर दिनभरि गिट्टी बोकेर राति चाहिँ त्यो उकालो चढेको याद छ। तर त्यो पुल अहिले पनि राम्रो छ। अहिले बेलजुन्डी खाने पानीले हाम्रो 8 नम्बर वडाबाट पानी ल्याउँदै गर्दाखेरि त्यो पुलको प्रयोग भएको छ।
अब जहाँ तपाईँले अहिले जनश्रमदानको बलमा काम गर्दै हुनुहुन्छ, पुल बनाउने सपना पुरा गर्दै हुनुहुन्छ, त्यो नहुँदाखेरि त्यहाँका स्थानीय समुदायले भोग्नु परेको पीडाहरू, समस्याहरू के हुन्?
हजुर हजुर। त्यहाँका समस्याहरू त धेरै छन् हैन। योभन्दा केही वर्ष अगाडि पनि त्यहाँ मान्छेहरू खोलाले बगाएर खोला तर्ने क्रममा हामीले कतिपय अभिभावकहरू गुमाउनु परेको थियो। त्यो कुराहरू एकदमै पीडादायी छन् हैन। मसँग भिडियो छ, त्यहाँका विद्यार्थीहरू विद्यालय आउँदै गर्दाखेरि खोला तर्दाखेरि एकदमै सबै कपडाहरू भिजाएर आएको, तिनीहरूको चाहिँ अवस्था कस्तो भयो होला मलाई लाग्छ हैन। अनि त्यो बाटो चाहिँ सबै माथि र तलतिर सबै चाहिँ राम्रो हुन्छ, त्यो बीचमा पुल नभइदिनाले बाइकहरू कतिपय बाइकहरू बगेर चाहिँ लोडेर त्यहाँ बिग्रिएर कति चाहिँ मान्छे त्यो खोलामै बास बसेको यादहरू छ। मैले भने अघि पनि हामी दाङसँग एकदमै नजिक चाहिँ सम्बन्ध जोडिएको हुनाले हामीसँग व्यापारबाट होस्, शिक्षाबाट होस् हैन, एउटा मानवीय सम्बन्धका कुरा हुन्, सबै कुरा नजिक भएका हुनाले आउजाउ गर्नलाई एकदमै समस्या छ। एकदमै समस्या भएको हुनाले त्यो समस्यालाई मध्यनजर गरेर त्यो समस्याको हल गर्नका निमित्त हामी लागेका हौं। तर यति सहयोग जुट्छ भन्ने हामीलाई यो कल्पना भन्दा बाहिरको कुरा हो। सबै एकदमै सकारात्मक सोचका साथले अगाडि बढ्नु भएको छ।
भनेको वडाबाट घर घरबाट नागरिकहरू आउनु भएको छ सहयोगको लागि,
नजिक अलि पाइक पर्ने बाटो
जो त्यो खोला वारपार गर्नुहुन्छ त्यहाँहरू आउनु भएको छ सहयोग गर्नका लागि।
वारपार त अब सबै गरिन्छ हैन,
तर विशेष गरी त्यहाँ त्यो क्षेत्रको वरपरको
वारपार चाहिँ सबै गर्ने कुरा हुन्छ। तर के भइदियो भने त्यहाँका अलि माथि माथि द्वारपानीतिरका दहवनतिरका मान्छेलाई कति बेला आएर काम गरेर कति बेला फर्किनुहुन्छ त, टाढा भइदियो।
टाढा भयो।
त्यो कारणले हामी त्यतातिरका मान्छेलाई आफूले स्वेच्छाले आर्थिक रूपले सहयोग गर्ने पनि हुनुहुन्छ हैन। कतिपय हामी बिहानै आएर केही काम गरेर सहयोग गरेर फर्किन्छौँ भन्ने पनि हुनुहुन्छ। त्यो स्वेच्छाको कुरा भयो, हामीले आउनुपर्छ भन्ने चाहिँ छैन, टाढा भइदियो त्यो समस्या।
अब त्यो बाहेकको तपाईँले 3 वर्षको अवधिमा त्यो 8 नम्बर वडामा गरेका कामहरू के हो
हजुर, त्यो त बुदागत रूपमा भन्नुपर्दा त धेरै होला हैन,
भने धेरै घन्टौँ समय लाग्छ होइन त? तर महत्त्वपूर्ण कामहरू के भयो?
धेरै समय लाग्छ।
धेरै कामहरूमध्ये
मलाई महत्त्वपूर्ण, मैले गरेको महत्त्वपूर्ण काम, आफूले गरेको महत्त्वपूर्ण काम त धेरै छन् हैन, तर पनि केही सम्झिएका जति चाहिँ भन्छु। त्यहाँको शिक्षाको कुरालाई अलिकति माथि उठाउनलाई गरेका हर प्रयासहरू छन्। त्यहाँको गर्भवती महिलाले जुन गर्भ पेटमा आइसकेपछि का पछिसम्म जब बच्चा जन्मिसकेपछि पनि खानुपर्ने एउटा क्याल्सियमका कुराहरू छन्, ती निशुल्क वितरण भएका छन्। सायद यो कुरा साँच्चीकै महिला भएर नि होला जस्तो लाग्छ आफूले यो कार्यक्रम ल्याएको होइन। त्यहाँको कुपोषित बालबालिकाको पहिचान तथा न्यूनीकरण कार्यक्रमसम्म चाहिँ गरेका छौँ। त्यहाँका किशोर किशोरीहरू सम्बन्धी कार्यक्रम गरेका छौँ। लागु औषध दुर्व्यसनी न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू गरेका छौँ। यस्तै स्वास्थ्यसँग आमा समूहसँग स्वास्थ्य कार्यक्रमहरू गरेका छौँ। धेरै नै छन्।
भनेको भौतिक पूर्वाधार विकास हिसाबले
महिला सशक्तिकरणका कुराहरू भौतिक रूपमा त भौतिक विकासका कार्यक्रमहरू त छन् थुप्रै। अब मैले त त्यहाँको बाटोको कुरा गरिसाध्य छैन होइन। अहिले के छ भने मानसिक जनमानसमा पनि कस्तो चाहिँ पर्यो भने विकास भनेको हामीले भौतिक रूपमा चाहिँ ठूला ठूला पुल पुलेसाहरू निर्माण गर्नु, ठूला चाहिँ भवनहरू निर्माण गर्नु, बाटो खन्नु, पानी ल्याउनु मात्रै चाहिँ विकास जस्तो लाग्ने भयो क्या। हामी बस्ती स्तरको योजना छनौटमा जाँदै गर्दाखेरि मानवीय संसाधनका कुरा आउँदैनन्, मानवीय त्यहाँ विद्यालयका कुरा आउँदैनन्, त्यहाँ शिक्षा स्तरका कुरा आउँदैनन्, त्यहाँ युवाहरूका लागि खेलकुदका कार्यक्रम आउँदैनन्, महिलाहरूका लागि सशक्तिकरणका कुराहरू आउँदैनन्। यो चाहिँ आफैले जानेर गरेका हुन्,
भनेको मानवीय विकास भन्दा पनि मान्छेले भौतिक विकासलाई अलिक विकास के अरे जोड दिन थाल्यो।
जोड दिन थाल्यो होइन। तर यो मैले यो छोटो समयमा गरेको अनुभव, विकास भनेको भौतिक रूपमा गर्नु विकास रहेनछ। जबसम्म हामीले यो जुन किसिमको हिजोसम्मको हाम्रो सोचाइ थियो नि, चेतनाको स्तर छ, यसलाई वृद्धि नगर्दासम्म विकास हुँदैन समाजमा, यस्तो लाग्यो।
भनेको तपाईँ आएपछि यसमा के कामहरू भएको छन्, उपलब्धिहरू भएको छन्?
यसको उपलब्धि पाउन त केही समय कुर्नु पर्ला, अझै केही प्रयासहरू गर्नु पर्ला होइन। जस्तै अब हामीले शिक्षामा लगानी लगायौं भने त्यसको कममा पनि मलाई लाग्छ 10-12 वर्षपछि त्यसको नतिजा आउँछ। 10 वर्षपछि अहिले गरेको प्रयासले 10 वर्षपछि चाहिँ जनचेतनाको चाहिँ स्तर अलि वृद्धि भएको महसुस होस् भन्ने चाहिँ मलाई लागेको छ यो विषयमा।
अब पालिकामा पालिकाका अध्यक्ष उपाध्यक्षसँग बजेट विनियोजन गर्ने बेला अथवा पालिका स्तरीय बजेट, प्रदेश स्तरीय बजेट, सङ्घ स्तरीय बजेटको लागि छलफल भइराखेको हुन्छ तपाईँको?
हजुर,
समन्वय कतिको हुन्छ? सबै वडा अध्यक्षहरूसँग पालिकासँग समन्वय कतिको हुन्छ?
हुन्छ, समन्वय हुन्छ, समन्वय भएकै छ। अहिलेसम्म हाम्रो 8 नम्बरलाई विगतका दिनभन्दा अहिले धेरै राम्रो नजरले हेरिएको छ, यसमा म खुसी छु।
भन्नु सबैले हेर्नु भएको छ, वडा अध्यक्षहरू, पालिका अध्यक्षहरू, उपाध्यक्ष सबैले हेर्नु भएको छ, सहयोग पाउनु भएको छ।
हो हो, हेर्नु भएको छ, एकदमै राम्रो छ।
कारण
त्यो म आफू मेरो कारणले भएको होइन होइन, त्यहाँका विषयवस्तुहरू, त्यहाँको चाहिँ समस्याहरू उजागर गर्नु मेरो कर्तव्यको कुरा हो होइन। त्यसैलाई त्यसका आधारमा पनि र अर्को कुरा हाम्रो त्यहाँको भौगोलिक बनावटको कुरा, त्यहाँको विकासको कुरा, त्यहाँको जनमानसमा चाहिँ भएको चेतनाका कुराहरू सबै यो सूचकले गर्दा पनि उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ। गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू अहिलेसम्म राम्रै गर्नु भएको छ, हेर्नु भएको छ बजेटको विषयमा।
अब एउटा महिला वडाध्यक्ष वा वडा सरकार प्रमुख भएर काम गर्दाखेरि कस्ता खालका समस्याहरू चुनौतीहरू भोग्नु परेको छ तपाईँलाई?
हजुर हजुर, यो चुनौतीहरूसँग सामना गर्नुपर्छ भन्ने चेतना भएको मान्छेले चुनौती त्यति मान्दो रहेनछ जस्तो लाग्छ। त्यो भावनाले मलाई यो विषयमा एकदमै चुनौती भयो भन्ने त्यो तथ्य छैन।
तर अप्ठ्यारा आए
अप्ठ्याराहरू त नियोजित ढंगले पार्न खोज्दाका अप्ठ्याराहरू छन्, सबै कुराहरू भन्न नमिल्ला होइन।
जस्तै
राजनीतिक क्षेत्रमा राम्रो काम भन्दो रहेनछ मान्छेले, त्यो व्यक्तिको चेतनाको कारणले पनि होला, त्यो व्यक्तिको बुझाइका कारणले पनि होला। सामाजिक कार्यमा पनि सबैको न्याय भलो हुने काममा पनि अड्को थाप्ने होइन, एकदमै असफल बनाउन खोज्ने त्यस्तो किसिमको चाहिँ शक्ति लाग्दो रहेछ। त्यो मेरो लागि सिकाइको कुरा हो, त्यो चुनौती भन्न मिल्दैन त्यसलाई।
तपाईँ हिजो वडाध्यक्ष नहुँदा र अहिले हुँदा समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
हजुर, समाजप्रति चासो र चिन्ता गर्ने मान्छे हो होइन। म एकदमै वर्ग संघर्षबाट खारिएर आएको मान्छे हो। त्यो भावनाले मैले समाजप्रति जहिले पनि सकारात्मक दृष्टिले हेर्नुपर्छ भन्ने मैले मेरै घरको संघर्षबाट सिकेको थिएँ। योभन्दा पहिला पनि मैले सामाजिक रूपमा सानै चाहिँ कार्यक्षेत्र भए पनि केही कार्यहरू गरिरहेको थिएँ होइन। बीचमा चाहिँ छुटे अलिकति टाढा भएको थिएँ आफ्नो कार्य व्यवस्थाका कारणले गर्दाखेरि। मैले विद्यालयमा अलिअलि शिक्षण पेसा पनि गरेँ। त्यसपछि 5 वर्षसम्म मैले त्यहाँको सामुदायिक वनको अध्यक्ष भएर पनि चलाएँ होइन। यस्तै गर्दाखेरि समाजले मलाई हेर्ने दृष्टि र मैले समाजप्रति गर्ने व्यवहार एकदमै राम्रो थियो। अलिकति यसको कार्यक्षेत्र बढेको मात्रै हो, अहिले कुनै फरक छैन।
कुनै फरक छैन,
समाज सेवा गर्न सक्छ मान्छेले।
समाजले राम्रो मूल्याङ्कन गरेको छ।
मूल्याङ्कन गर्ने त त्यो समाजको कुरा हो, गरेको छ मैले भन्न सक्दैन। मैले जति सक्दो समाजलाई राम्रो गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ ममा छ।
अब अहिले त बजेट विनियोजन गर्ने बेला भइराखेको छ।
हजुर।
आगामी आर्थिक वर्षका लागि के छ आगामी योजना, के छन् तपाईँका
आगामी योजनाहरू? मैले भने अघि योजनाहरू भौतिक कार्यक्रमहरू त आइहाल्छन्, योजनाहरू आइहाल्छन्, हामीले भन्नु पर्दैन, त्यहाँको आवश्यकता अनुसार गर्ने कुरा हुन्छ हैन। मानवीय स्रोत संसाधनका कुराहरू मैले अघि भने, त्यसैलाई निरन्तरता दिइन्छ।
तपाईँको एउटा सपना पनि होला। तपाईँ खाना खाएर दिनभरि कामकाज गरेर बेलुका सुत्ने बेला त तपाईँको मनमा केही कुरा खेल्छ होला। त्यहाँ रुन्टीगढी गाउँपालिकामा भएका वडाहरूमध्ये मैले यो वडालाई यस्तो नमुनाको बनाउँछु, त्यसमा पनि म महिला हो भन्ने त्यस्तो के छ तपाईँको सपना?
म महिला हो भन्ने कुरा मलाई कहिले पनि मनमा आउँदैन, त्यस्तो फिल हुँदैन।
फिल हुँदैन त्यो, महसुस गर्नुहुन्न तपाईँले?
मैले म महिला भएर म मेरो जिम्मेवारीले त महिला होस् भन्दैन, मेरो जिम्मेवारीले जसरी पनि काम गर भन्छ। त्यो भन्नाले मैले आफ्नो मानसिकतामा म महिला हुँ भन्ने कुरा चाहिँ राख्न हुँदैन हैन। राख्दा आउँदा यो कुरा आउँदा पनि आउँदैन। मैले जसरी पनि आफ्नो जिम्मेवारी चाहिँ बोध गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा, मलाई मेरो घर यो सल्यानको कपुरकोट एकसँग सटेको माथि डाँडामा छ, त्यसबाट सम्पूर्ण चाहिँ 8 नम्बर पालतिर पश्चिमतिर पूर्वतिर चाहिँ देख्न सकिन्छ। सबैतिर झलमल्ल चाहिँ बत्ती बलेको, मेरो ओडा चाहिँ अँध्यारो भएको त्यो एकदमै देख्छु, सधैँ देख्छु।
तपाईँको वडामा अँध्यारो छ अहिले, त्यसलाई उज्यालो बनाउने तपाईँको सपना छ।
हो, सपना छ, एकदमै लागेको छु पहिल्यैदेखि। साँझ भयो भने बत्ती बल्छ नि, त्यो बेला मलाई गाह्रो हुन्छ, कहिले होला निश्चय सधैँ चिन्ताले सताउने चाहिँ त्यो
भनेको तपाईँको कार्यकालभरि अँध्यारो वडालाई उज्यालो बनाउनु छ।
उज्यालो बनाउने त्यो मेरो एउटा उद्देश्य हो। अर्को कुरा, मैले बिहान 5 बजे 4 बजे उठेर पानी बोक्नुपर्छ हैन, अचलको यो समयमा हो।
तपाईँलाई जनताको घर घरमा धारो ल्याउनु परेको छ। अब अर्को
मैले 4 बजेबाट 5 बजेबाट 7 बजेसम्म पानी ल्याउँदाखेरि 2 खेप 3 खेप ल्याउँछु क्या त्यति बिहान।
बिहानै उठेर।
त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ, पानी कहिले आउला, सबै पानी बोक्ने मान्छेलाई यस्तै गाह्रो हुन्छ, कहिले चाहिँ सबैका घर घरमा धारो लग्ने होला, यो चाहिँ चिन्ताले चिरुल्छ।
यसको लागि तपाईँले के पहल गर्नु भएन? पहल त भयो तर सुनवाई भएन, के भयो फेरि?
पहल भयो, सुनवाई पनि भएको। पोहोर साल एउटा चाहिँ योजनामा 1.5 करोड रुपियाँ थियो हैन, भइसकेपछि अहिले काम नगर्न सकिने भनेर अगाडि बढेन।
किन त्यो समस्या आउँदो रहेछ? बजेट आउने काम नहुने,
विषयमा पनि छन् धेरै कारणहरू, त्यो पनि हुन सक्छ, अरू अन्य पनि छन्।
त्यो पनि राजनीतिक कारण हो, भन्न नमिल्ने।
भन्न त कतिपय कुराहरू त मिलिहाल्छ। कस्तो थियो भने त्यो खानेपानी योजना आयोजना चाहिँ प्रदेशले गरेर बीचमा चाहिँ त्यत्तिकै लथालिङ्गै छोडिदिएको अवस्था थियो। अहिले सङ्घबाट कार्यक्रम परिसकेपछि यो खानेपानीको हाकिमले चाहिँ हामीले त्यसमा चाहिँ काम प्लस गर्न सक्दैनौँ भन्नुभयो होइन। अन्य चाहिँ स्रोत थिएन।
अब त काम पुरा गर्नु पर्यो नि,
एउटा गाउँको लागि कुरा गरेँ मैले होइन, अर्को गाउँमा चाहिँ काम भइराखेको छ,
सबै कामहरूले पूर्णता पाउँछन् तपाईँ हुँदासम्म।
पाउँछन् सबै भन्न नसकेला, तर सपनाको केही आधा जति त पुरा हुन्छ छ।
अधिकांश कामहरू त्यो विश्वास तपाईँमा छ होइन त? अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने के लागेको छ?
होइन, त्यस्तो मलाई केही छैन, सबै विषयवस्तुहरू ल्याएर सोधिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। मलाई धेरै बोल्ने अभ्यास पनि छैन होइन, त्यसको लागि म क्षमा चाहन्छु। त्यही नै हो।
यति भन्न चाहनुहुन्छ।
हजुर,
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्। रोल्पाको रुन्टीगढी गाउँपालिका 8 का वडा अध्यक्ष तथा वडा सरकार प्रमुख तुलसी पुनसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।